नमस्कार है, म आनन्द है, आनन्द फाउन्डेसनबाट। हामी स्पेसली ड्रग एडिक्सन र एल्कोहोलिजममा काम गर्छु क्या। लामो समय भयो अब काम गरेको है। त्यसले गर्दाखेरि के छ भने यत्रो वर्षसम्म पनि हाम्रोमा अवेरनेसहरू नआउँदाखेरि कतिवटा चिजहरू थुप्रो ड्रग एडिक्ट एल्कोहोलिकहरू अब मरेर जाँदाखेरि चाहिँ एउटा मैले चाहिँ के सोचेर गरेको भने यो सानो रिल बनाएको भने म्यासेज जाओस् मान्छेलाई होइन, we are not mad, we are not mad, we are just sick भन्ने एउटा म्यासेज जाओस् भनेर गरेको क्या। अब हाम्रो छेउको स्टेटमा सिक्किममा हेऱ्यो भने उहाँको सिएमले कति पब्लिकलाई हेल्प गर्नु भइरहेको छ, ड्रग एडिक्टहरूलाई हेल्प गर्नुभयो है। त्यो हामी देख्नु सुन्नुमा पाउँछ क्या अब होइन। जहिले पनि उहाँले कतिवटा चिजमा भनिरहनुहुन्छ कि ड्रग एडिक्सन एल्कोहोलिजम हुनेहरूलाई चान्स दिनुपर्छ, ट्रिटमेन्ट गराउनुपर्छ भन्ने खालको चिजहरू उहाँले गरिरहनु भएको छ है। अन्त उहाँ यत्रो उहाँको बिजी सेड्युलमा पनि उसले एउटा ड्रग एडिक्टहरू जो चाहिँ समाजले धिक्कारेको मान्छेको विषयमा सोच्नु सक्नुहुन्छ भने हामी नर्मलले पनि अलिकति भए पनि हामीले टाइम निकालेर यिनीहरूको विषयमा सोच्नुपर्छ भन्ने कुराले गर्दाखेरि आज मैले यो सानोबडे रिल बनाइरहेको क्या। अब यो धन्यवाद दिनु चाहन्छु उहाँलाई है, श्रीमान पिएस गोले सरलाई है। उहाँ जस्तो चिफ मिनिस्टर सबै स्टेटमा होस् भन्ने खालको क्या एउटा मनमा एउटा आशा राख्दै दुई चारवटा म्यासेज दिएछु क्या तपाईँहरूलाई। कस्तो छ भने ड्रग एडिक्सन एल्कोहोलिजमले फिजिकल, मेन्टल, स्पिरिचुअल चिज बिगार्छ है। जुन चाहिँ बडी, माइन्ड, सोल मान्छेमा हुनुपर्ने चिज यही तिनवटा हो क्या। यही चिज बिगारेपछि त्यो मान्छे लथालिङ्गै हुन्छ क्या, अब लथालिङ्गै हुन्छ होइन, केही पनि हुँदैन उसकोमा, न घर हुन्छ, न बार हुन्छ, न फ्यामिली हुन्छ, न जब हुन्छ, न एउटा राम्रो साथी हुन्छ, कोही पनि हुँदैन उसकोमा। ऊ यस्तो खालके हुन्छ कि विरक्त लाग्दो हुन्छ क्या उसको लाइफ। एक्लै रुन्छ, एक्लै कराउँछ। देख्ने सुन्नेलाई एउटा ड्रग एडिक्ट रहेछ, एल्कोहोलिक रहेछ भन्दा मजा लाग्छ, ए यो त मस्तु हो, यो ड्रग एडिक्ट हो, कुनै के हो के हो भन्दा। तर ऊ बिचरा एक्लै बस्दा उसलाई फिल हुँदाखेरि ऊ कति रुन्छ होला। पस्नु त पस्यो ड्रग एडिक्सनमा, अब निक्लिनु सकेको छैन ऊ बिचरा। मान्छेलाई सबैलाई रहर हुन्छ नि सोसाइटीको राम्रो मान्छे हुनु, दुई पैसा कमाएर आफ्नो घर परिवार चलाउनु होइन, एउटा प्रोडक्टिभ मेम्बर हुनु कसलाई इच्छा लाग्दैन र? सबैलाई इच्छा लाग्छ। तर ऊ बिचराले सक्दैन। ऊ बिचरा के छ, आज छोड्यो, 2-10 दिन छोड्छ, फेरि कुनै के भएर खाइपठाउँछ, फेरि 15 दिन छोड्छ। कतिजनाको type of alcoholic drug addict छ क्या, कतिजनाले 3 महिना खाँदैन, फेरि खाइपठाउँछ, फेरि लथालिङ्गै हुन्छ। उसलाई कति पिर होला क्या। अब हामीले गाली गर्नु त सजिलो छ, एउटा ड्रग एडिक्ट र एल्कोहोलिकलाई गाली गर्नु, कुनै के गर्नु, चोर भन्नु, लटवारे गति छाडा भन्नु सजिलो छ। तर त्यो मान्छेको भित्र, त्यो पनि त मान्छे हो, त्यो मान्छेको भित्र चलेको चिजहरूलाई बुझ्नु चाहिँ कम्ती मान्छे 1% पनि छैन होला क्या अहिले, 1% होला अब हेऱ्यो भने है, अरू केही पनि छैन क्या। अब योमा के छ भने स्पेसली यसलाई योबाट निक्लिनु हो भने यसलाई ग्याप चाहिन्छ क्या, एब्सटिनेन्स भन्छ जुन चाहिँलाई है। र यसको टुल्स छ क्या कतिवटा है, टुल्स छ, काउन्सिलिङ छ होइन। अन्त स्पेसली हेर्नु पाउँदा अब ड्रग एडिक्सन र एल्कोहोलिजम यो मान्छेकोमा आयो, तर के कसरी चाहिँ आयो? हामी जहिले पनि ट्रिटमेन्ट गर्दाखेरि सबले भन्छ धामीकोमा लान्छ, झाँक्रीकोमा लान्छ, रिलिजियस चेन्ज गरिदिन्छ, जोग्राफिकल मामा घरमा दिल्ली पठाइन्छ, घरि कलकत्ता पठाइन्छ होइन, गर्छ। तर के छ भने यो बिमारी चाहिँ कहाँबाट आएको त्यो खोज्नै चाहँदैन। यसमा के छ भने रुट अफ एडिक्सन एक्ज्याक्टली कहाँ हामीले काम, मैले यहाँ काम गर्दा चाहिँ रुट अफ एडिक्सन चाहिँ ड्रग एल्कोहललाई रोक्नुपर्छ। हामीले रोक्नु चाहिँ हामीले कहाँबाट गर्नु पर्यो, हामीले पहिला थाहा पाउनु पर्यो यो मान्छेको जरा चाहिँ केबाट सुरु भएको ड्रग एल्कोहल चाहिँ। अन्त हामी त्यसको खोजीमा हुन्छौँ जहिले पनि, कसरी चाहिँ होला, क्युरियस हुन्छु म, अरे कसरी चाहिँ आएको होला यसकोमा ड्रग एडिक्सन एल्कोहोलिजम कसरी आएको होला। जस्तै मेरोमा आएको थियो एक समयमा, मैले कतिवटा चिजहरू पत्ता लगाएँ र आजको दिनमा म ठिक छु। अब यो केटाको चाहिँ के होला बिचराको, कसरी चाहिँ आएको होला भन्ने खालको चिजहरूले गर्दाखेरि चाहिँ के छ भने आजको दिनमा ट्रिटमेन्ट गर्छौँ हामी। मेन चाहिँ आनन्द फाउन्डेसनले चाहिँ रुट अफ एडिक्सन, माथिको ड्रग एल्कोहललाई काटेर ड्याङ डुङ बनाउने होइन, टेम्परेरी हो त्यो चाहिँ। तर हामीले रोक्नुपर्ने चिज चाहिँ root of addiction. Root of एडिक्सनमा के छ, एउटा फियर भन्ने चिज छ, एउटा डिपेन्डेन्सी छ, अर्को चिज हेऱ्यो भने इन्फिरियोरिटी कम्प्लेक्स छ, अर्को चिज हेऱ्यो भने लो सेल्फ स्टिम छ क्या। अब यो चिजले चाहिँ कहाँबाट भेटेको होइन, यसलाई एउटा फ्यामिली डिजिज पनि भन्छ क्या, यो हेरिडिटी बेस पनि हुन्छ भन्छ। पहिला पहिलाको जमानामा हाम्रो बाजेहरूको टाइममा ट्रिटमेन्ट थिएन, केही थिएन, थाहै थिएन यसको विषयमा। तर आजको दिनमा थाहा हुँदाखेरि कतिवटा रिसोर्सेसहरू गरेर रिसर्चहरू गरेर निकाल्दाखेरि चाहिँ यो चाहिँ हेरिडिटी बेसको बिमारी हो भन्छ। यो आउनु पनि दुई प्रकारले आउँछ, एउटा जेनेटिकली, एउटा इन्भाइरोमेन्टल पाराले, दुई प्रकारले आउँछ यो बिमारी पनि। अब यसलाई हामीले रोक्ने कोसिस गर्नुपर्छ। यसलाई हामीले कसरी हुन्छ, के गरेर हुन्छ, हुँदो रहेछ नि। थुप्रो केटाहरू, मैले लाखौँ करोडौँ केटाहरू देखेँ जो केटाहरूले आजको दिनमा के छ, ड्रग एल्कोहलबाट मुक्त भएर आज सोसाइटीको एउटा राम्रो मान्छेहरू भइरहेछ। थुप्रो केटाहरू राम्रो राम्रो मान्छेहरू भएर राम्रो कमाएर उनीहरूले राम्रो गरेर रेस्पोन्सिबिलिटी लिएर एउटा राम्रो बाउ, राम्रो छोरा, राम्रो दाजुभाइ, राम्रो सिटिजन भएको हामी लच्छप्रै देख्नु पाउँछौँ आजको दिनमा। अन्त आजको दिनमा किन एउटा मान्छे मरेर जानु? आज एउटा नहुने चिज भए पो नगर्नु, ट्राई नगर्नु, यो त हुने चिज हो। हामीले कसरी ट्राई नगर्नु? हामीले एकपल्ट सबैजना मिलेर यसलाई फोकस गरेर के चाहिँ रहेछ एक्ज्याक्टली डिजिज, यो बिमारी चाहिँ, यो बिमारी कसरी आउँदो रहेछ, त्यसको हामीले जानकारी लिनु पायो र के भन्छ, हामीले एउटा ड्रग एडिक्ट र एल्कोहोलिकलाई भेट्यो भने हामीले के गर्नु पर्यो, एउटा रिहेबिलिटेसनमा, राम्रो रिहेबिलिटेसनमा हालेर हुन्छ कि कसरी हुन्छ कि के गरेर हुन्छ कि हामीले उसलाई ठिक बनाउने कोसिस गर्नु पर्यो। ट्राई नै नगरी हाम्रोमा ह्युमन कल्चर कस्तो हुन्छ भने, मैले म्याक्सिममको दिएको छु, के भन्छ, प्रब्लम चाहिँ भनेको भनेको गर्छ, सल्युसनै छैन। सल्युसन चाहिँ कहिले पनि निकालिदिँदैन कसैले पनि। आजको दिनमा सल्युसन निकालिदिने मान्छे गड हो नि, भगवान् हो नि। गड वर्क्स थ्रु पिपल भन्छ क्या। भगवान्ले चाहिँ मान्छेको हिसाबले काम गराउँछ। प्रब्लमलाई चाहिँ प्रब्लम राख्यो भने चाहिँ कुहेर जान्छ क्या त्यो चिज। तर आजको दिनमा हाम्रोमा एउटा क्षमता र हाम्रोमा एउटा क्यापेसिटी चाहिँ के हुनुपर्छ भने प्रब्लमलाई सल्युसन निकाल्ने क्या। प्रब्लम के गर्नु, एउटा मेरो भाइ बिग्रेको छ, त्यो भाइलाई मैले ड्रग्स खाइस्, कुनै के खाइस्, रक्सी खाइस्, कुनै के गरिस्, चोरिस्, ढाँटिस्, तैँले बदनाम गरिस् भनेर फाइदा के छ? त्यसलाई मैले पुऱ्याउने जग्गामा, राख्ने जग्गामा के गर्नुपर्छ त्यो गर्नुपर्छ नि त। That is त्यो सल्युसन हो नि त। हाम्रोमा चाहिँ सल्युसन निकाल्ने चाहिँ क्षमता छैन। हाम्रोमा चाहिँ प्रब्लमै प्रब्लम छ, प्रब्लमै प्रब्लम छ। हामी अझै प्रब्लम देखाइदिन्छु, ब्याक ब्याटिङ गरिदिन्छु, त्यसलाई झार्नु कोसिस गर्छु। एक त झरेर लत्था लिङ्गै भइरहेको मान्छेलाई अझै हामीले झार्दा कस्तो हुन्छ होला? अझै हामीले त्यसलाई झारेर नाङ्गो झार बनाइदिँदा कस्तो चाहिँ हुन्छ होला? मर्छु भन्दाखेरि पनि यो ड्रग एल्कोहोलिजमले मर्छु मर्छु भन्दाखेरि मर्नु सक्दैन, मर्नै सक्दैन, सास जानै त्यस्तो साह्रो पर्छ। मर्छु अब म मर्छु होस्। अब हाम्रो टाइममा एक समय के थियो भने मेरो सेल्फ एक्सपिरियन्सले भनेको बिहान नहोस् है भगवान् भन्थेँ क्या, बिहान नहोस् है भगवान्, अब चाहिँ मेरो बिहान चाहिँ नहोस्, म जाओस् भनेर सोच्थेँ क्या। तर स्याड पार्ट के हुन्थ्यो, बिहान होइदिन्थ्यो क्या फेरि। हो, सबैलाई त्यस्तै हुन्छ। मलाई जुन चाहिँ फिलिङ हुन्छ ड्रग खाने एल्कोहल खानेलाई सेम फिल हुन्छ क्या अब। अन्त आजको दिनमा प्रब्लमको सल्युसन निकाल्थ्यौँ है। अन्तखेरि हामीले अझै कतिवटा चिजहरू बुझौँ क्या अब यसबाट है। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। हामी के गर्छौँ भने हामीलाई कतिवटा च्यारिटीहरू पनि गरिदिन्छु क्या। अब कोही पनि निडी मान्छे छ होइन, त्यो मान्छेहरूलाई के गर्छु भने च्यारिटेबल पनि कतिवटा चिजहरू है पाराले मिनिमम चिजहरूमा हामी गर्ने कोसिस गर्छौँ क्या। मर्नु नदिउँ कसैलाई पनि होइन, राम्रो हुन्छ भने राम्रो हुनु दिउँ है, किनभने प्रुफ छ क्या राम्रो भएको होइन। यो बिमारी कस्तो हो भने फेरि अर्को चिज, यसलाई धनीलाई भन्दैन, गरिबलाई भन्दैन, केटीलाई भन्दैन, केटालाई भन्दैन, यो बिमारीले पढालेखालाई भन्दैन, अनपढलाई भन्दैन क्या। यो सबैको लागि हो क्या। यो धनी मान्छेको लागि चाहिँ ड्रग एडिक्सन एल्कोहोलिजम आउँदैन भन्ने छैन। गरिब लागि मात्रै हो, गरिब भन्ने पनि छैन, सबको लागि सिमिलर हो यो चिज। अन्त आजको दिनमा हामीले सबैजनाले मिलेर है यसलाई अझै कतिवटा म म्यासेजहरू, अब यो टाइम कम्ती भएकोले है मैले खुलेर तपाईँहरूलाई यो डिजिज कन्सेप्टको बारेमा बताउनु पाएको छुइनँ है। जस्ट स्टार्टिङ गरेको यो चिज म्यासेजहरू म क्यारी गर्दै गर्छु है, तपाईँहरूलाई पास गर्दै गर्छु। तपाईँहरूले पनि यसलाई पास गरिदिनुहोस् है, म्यासेज पास गरिदिनुहोस्, कोही पनि मरेर नजाओस् होइन। प्रब्लमलाई प्रब्लम मात्रै नराखौँ, सल्युसन निकालौँ क्या। आजको दिनमा मानवताको सबसे ठुलो कुरो के हो भने सल्युसन हो क्या। सबैजना धनी मान्छे मात्रै हुनु खोज्छ, मान्छे हुनु कोही पनि खोज्दैन। सबैजना म जान्ने, म सबै कुरो गर्ने, म सबै गर्ने, म भयङ्कर विद्वान, आफ्नो सबै हुन्छ, तर एउटा मान्छे भएर एकताल काम गरौँ भन्ने खालको उद्देश्यले चाहिँ आनन्द फाउन्डेसनले आज तपाईँहरूलाई हेल्प मागेको क्या। Thank you very much है। फेरि आउनेछु क्या म तपाईँको अघि।